कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 विरुद्ध पहिलो चरणको खोप कार्यक्रम सकिएको छ। पहिलो चरणमा 9420 जनालाई खोप लगाइएको प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्काले जानकारी दिनुभयो। निर्देशक खड्काका अनुसार प्रदेशमा कुनै अवाञ्छित घटना नभई पहिलो चरणको खोप अभियान सफलतापूर्वक सम्पन्न भएको छ। प्रदेशमा 11,781 जनालाई खोप लगाउने योजना भए पनि झन्डै 2000 कम खोप लगाइएको निर्देशनालयले जनाएको छ।
खोप 2 दिन अगाडि मात्र प्राप्त भयो हामीलाई। 12 गते खोप प्राप्त भयो, 14 गतेबाट खोप अभियान सुरु गर्नुपर्नेछ। र समस्या के हो भन्दाखेरि ढुवानी, जस्तो हामीलाई डोल्पा, हुम्ला, मुगु पुर्याउनु पर्ने चुनौती रहेको थियो, मौसम यस्तो थियो, तैपनि हामीले एकदम राम्रो तरिकाले व्यवस्थापन गरेर सबै सदरमुकाममा पुर्यायौँ, सबै जिल्लामा पुर्यायौँ र यो खोप अभियान चाहिँ माघ 14 गतेबाट सुरु भयो। त्यति बेला नै जस्तो सुगम ठाउँहरू जस्तो प्रदेश 1, प्रदेश 5 का सुगम जिल्लाहरूमा पनि यो खोप सुरुवात भएको थिएन र सुरुको दिनमा चाहिँ हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालय एकदम तारिफ पनि पाएको थियौँ। कर्णालीका जस्ता दुर्गम भूभागमा सुरु भयो भने तपाईँले किन सुरु गर्नु भएन भनेर अरू निर्देशकहरूले पनि गाली खानुभएको थियो। समग्रमा चाहिँ राष्ट्रिय लक्ष्य नै 80 थियो, यसको 80 बढायौँ भने हाम्रो कभरेज पुग्छ भन्ने थियो। अहिले अरू भ्याक्सिनको कुरा गर्नुहुन्छ भन्दाखेरि यहाँहरूले हाम्रो अन्य भ्याक्सिनको कभरेज पनि 80-90कै हाराहारीमा छ। 90 बढी भयो भने एकदम राम्रो हो, हाम्रो पूर्ण खोप होइन भने हुन्छ भनेपछि हाम्रो अहिले कोभिडको चाहिँ टार्गेटै 80 भएको हुनाले, 80 कटाएको हुनाले हामी चाहिँ त्यसमा सन्तुष्ट छौँ। जिल्लाको तथ्याङ्क यसरी छ, सबैभन्दा बढी कभरेज सुर्खेतमा भएको छ। किन भन्दाखेरि हाम्रो टार्गेट जुन थियो लक्षित समूह सुर्खेतमा बढी भएको हुनाले 2340 जना हामीले सुर्खेतमा लाउन सफल भएका छौँ। र त्यसै गरी दैलेखमा 1483, जुम्लामा 1040, सल्यानमा 1002, रुकुम पश्चिममा 850, कालीकोटमा 800, जाजरकोटमा 673, हुम्लामा 485, मुगुमा 417 र डोल्पामा 330 गरेर 9420 जनालाई हामीले खोप लाउन सफल भएका छौँ।
सरकारले यही माघ 14 गतेदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको थियो। कर्णालीमा कोरोना संक्रमण देखिएको 9 महिनापछि खोप उपलब्ध भएको हो। अब दोस्रो चरणको खोपको तयारी भएको निर्देशक खड्काको भनाइ छ।
एउटा भनेको भौतिक पूर्वाधार, स्वास्थ्य संस्था र स्वास्थ्य सेवा प्रदान गर्ने ठाउँ चाहिँ राम्रो भयो, सुविधा सम्पन्न भयो र सबै फेसिलिटी पुग्यो भने त्यसपछि हामी दिनमा स्वास्थ्य सेवा प्रदान गर्न सक्छौँ भन्ने कुरा एउटा भयो भने अर्को कर्मचारी व्यवस्थापनको कुरा छ। अहिले पनि हाम्रो दुई तिहाई कर्मचारी थायी दरबन्दी रिक्त रहेको अवस्था रहेको अवस्थामा अन्य सोर्सबाट, अन्य स्रोतबाट चाहिँ हामीले कर्मचारी व्यवस्थापन गरेका छौँ, चिकित्सक व्यवस्थापन गरेका छौँ। खोप अभियानको कुरा गर्दाखेरि अब सङ्घीय सरकारको जुन रणनीति छ, चरणबद्ध रूपमा खोप लगाइने भनेको छ र कोभिसिल्ड कोभ्याक्सबाट आउने, कोभ्याक्स सुविधाबाट आउने खोप पनि अब सम्भवतः 2 हप्ताभित्र आउने भएको हुनाले अब हामीले 20% पपुलेसनलाई छिटै खोप लाउँछौँ होला। र यो कोभिडको बेलामा अलिकति हामीलाई खड्किएको भनेको हामीले निरन्तर दिइरहेको सेवाहरू जुन छ, अत्यावश्यक स्वास्थ्य सेवाहरू छ अथवा आधारभूत स्वास्थ्य सेवा छ, त्यो चाहिँ अलिकति ह्याम्पर भएको हुनाले त्यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती हामी कहाँ रहेको छ।
पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मी, शव वाहन चालक र स्वास्थ्य स्वयंसेवीहरूले खोप लगाएका छन्। अब दोस्रो चरणमा स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार पत्रकार र कूटनीतिक क्षेत्रका कर्मचारीहरूलाई खोप दिइने निर्देशक खड्काले बताउनुभयो।